कतिसम्म गिर्नु सकेको के मान्छे, छि, मान्छे लगाई लगाई कतिसम्म गिरेको। अब त स्टप गरिदिनु नि। मान्छे लगाई लगाई मलाई बदनाम गर्नु खोजेको, कतिसम्म गिरेको। म भने चाहिँ हरेक कुरा सहेर उनीहरूलाई प्रोटेक्ट गरिरहेको छु, तर उनीहरू भने चाहिँ मलाई छोराले हेऱ्यो मान्छे फेक आइडी खोली खोली गाली गर्न लाउँछ, बाउले हेऱ्यो मान्छे बोलाई बोलाई पटुलै पटली नराम्रो कुराहरू भन्न लाउँछ। कतिसम्म गिरेको होला। चुप चुप लागेको कारण यसै होइन नि। भोलिको दिनमा मिल्छ होला भनेर म चुप लागेर बसेको। अब यस्तो हेरेर त के मुख चुप लाग्नु? कतिसम्म गिरेको भनेको छि। लामाको घरमा एउटा छोरी मान्छेको इज्जत, त्यहाँदेखि मान्छे लगाई लगाई कहीँ जाँदा नि यिनीहरूले शान्ति नदिने रहेछ। कतिसम्म गिरेको। उनीहरूकै छोराले स्टार्ट गर्यो भिडियो, उनीहरूकै छोराले एन्डिङ पनि गर्यो। मैले कहीँ भनेको छुइनँ मैले बुढा छोडेँ भनेर। उसले नै बुढीले छोडेर गयो भने उसले नै आजदेखि रिलेसन छैन भनेर सकायो उसले नै। अहिले मान्छे लगाई लगाई बदनाम गर्नु खोजेको। कतिसम्म गिरेको छि, पाप लाग्छ। जब म मुख खोल्छु नि तब यिनीहरू बाँच्नु सक्दैन के, कसम भनेको। जब म सच्चाइ बताउँछु नि तब यिनीहरूले समाजमा गरिखानु सक्दैन। यिनीहरूले मलाई मार्नु खोजेको। उनीहरूलाई याद छ उनीहरूको छोराले पैसा चोरेको? कतिसम्म गिरेको भनेको छि। यहाँ घुम्नु आएको म, केटासँग आएको भन्छ। न म केटासँग होस्। कहाँ सोरेङको मान्छेलाई सिलगढीमा जिममा कसको केटा अरे, को अरे, केटासँग लागेको अरे अगस्तदेखि अरे। म चुप लागेको कारण भोलिको दिनमा मेरो रिलेसन राम्रो हुन्छ होला, मिल्छ होला भनेर म चुप लागेको। टु मच हार्ड यार। कतिसम्म गिरेको। मैले त हरेक कुरा सहेर बसिरहेको छु। मैले कहीँ आएर भनेको छैन मैले बुढा छोडेको भनेर। उनीहरू आफै स्टार्ट गर्यो, उनीहरू आफै एन्डिङ गर्यो। अमिरले आफै बुढीले छोडेर गयो भन्यो, उसले आफै आजदेखि हाम्रो रिलेसन छैन भन्यो। मैले केही भनेको छु? मलाई एक वचन पनि नसोधी। म चुप लागेको कारण म एउटा टपिकमा 10वटा भिडियो बनाउन चाहन्थिनँ। म चुप लागेको कारण समाजसँग एकट्ठा भएर कुरा गर्थे, समाजमा बस्थे, घर फ्यामिली एकट्ठा गर्थे, अनि एउटा भिडियो बनाएर हाल्थे भने। तर समाजमा पनि भेला हुनु दिएन आप्पाले। आप्पा र अमिरले एउटा चिठीमा सकिदियो। 5 सालको रिलेसन एउटा चिठीमा सकिदियो आप्पा र अमिरले। समाज भेला हुनु दिएन आप्पाले। किन? बुहारीको इज्जत चाहिँ छैन, छोराको चाहिँ यति ठुलो इज्जत। समाजमा भेला पार्यो भने त अनुष्काले डल्लै मुख खोलिदिन्छ, मेरो छोराको इज्जत जान्छ, हाम्रो इज्जत जान्छ भनेर। मेरो इज्जत चाहिँ केही छैन, उनीहरूको छोराको इज्जत चाहिँ ठुलो। समाजमा भेला हुनु दिएन, एउटा चिठीमा सकिदियो उनीहरूले 5 सालको रिलेसन। मैले भनेको थिएँ म समाजमा आउँछु, कुरा राख्छु, एकदम छिनाफाना कुरा राखेर मात्रै गर्छु भनेको होइन अरे, उनीहरूले एउटा चिठीमा सकिदियो। किन? किन? गल्ती छ नि त उनीहरूको। उनीहरूको गल्ती नभएको भए त समाज एकट्ठा गर्थ्यो, पुलिस स्टेसन जान्थ्यो, के के गर्थ्यो गर्थ्यो नि। उनीहरूको गल्ती भएर त मलाई यस्तो गर्दैछ भने कति गिरेको के मान्छे। यिनीहरूले मलाई मार्नु खोजेको। म चुप लागेर सहेँ, भोलिको दिनमा हामीहरू मिल्छौँ होला भनेर। अहिलेसम्म चुप लागेर बसेँ म। मान्छे लगाई लगाई, छि।
के गर्नु म, के गर्नु अब? केस गर्नु? म अस्ति पनि पुलिस स्टेसन गएँ, यसरी नै हेरेसमेन्ट गरेर। म्यामले भन्नुभयो, केस गर, तँलाई तेरो ठुलो उनीहरूमाथि ठुलो केस लाग्छ, तँ केस गर भन्नुभयो। तर सकिनँ मैले केस गर्नु। मैले केस गरेँ भने उनीहरूले सक्दैन होला भने, भोलिको दिनमा हामी मिल्छौँ होला भने। तर यस्तो गिराएर हेर्नु त, मान्छे लगाइ लगाइ चुप लागेको कारण चुप लागेर बस्यो भने पनि यति साह्रो नहेप्नु नि। कतिसम्म गिराउनु खोजेको एउटा लामा मान्छे भएर। उहाँले त भन्नुभएको थियो, तँ मेरो छोराको भएन भने तँलाई म जिउँदो बस्नु पनि दिँदिनँ भन्नुभएको थियो। साँच्ची नै त्यस्तै गर्नुभयो कि? यहाँ शान्ति छैन। मैले उहाँलाई अहिलेसम्म केही एक खलदरी गरेको छुइनँ, एउटा टर्चर गरेको छुइनँ। मैले चाहेँ भने उहाँलाई के के गर्नु सक्थेँ। यति साह्रो मैले सोसियल मिडियामा आएर भनेको नि होइन, मैले केही गरेको नि होइन। म इभन सबै कुरा सहेर बसिरहेको थिएँ, भोलिको दिनमा अमिर र म मिल्छौँ होला भनेर। अहिले मैले सबै सच्चाइ बस भन्यो भने नि उनीहरूले गरिखानु सक्दैन समाजमा। त्यही कारण त समाजमा एकट्ठा हुनु दिएन, एउटा चिठीमै सकाइदियो। म चाहन्थेँ समाजमा भेला भएर एक कुरा राखेर एउटा भिडियो हाल्छु भनेर, तर उनीहरूले दिएन। किन दिएन? आपा किन मानेन? अमिर किन मानेन? मलाई भन्छ केटासँग लागेर गयो भनेर, प्रुफ छ। गिराउने कतिसम्म गिराउन सकेको, छि। साह्रो दुःख लागेर आयो। आजको भिडियो हेर्दा धेरै दुःख लागेर आयो। अब म के गर्नु? म के गर्नु? पुलिस स्टेसन जानु? अब म पुलिस स्टेसन जान्छु, यति डरलाग्दो केस लाउँछु म। हरेक एक एकवटा प्रुफ छ मेरोमा, यति डरलाग्दो केस लाउँछु म। अब केस लड्नुपर्छ अब उनीहरूले। यति साह्रो पनि गर्नु हुँदैन यार, मान्छे भएर गिराउनु हुँदैन यति साह्रो। उनीहरूलाई याद छ म सफ्ट हार्ट, म एकदम कमजोर हार्टको मुटुको मान्छे हो भनेर याद छ त उनीहरूलाई। किन यति साह्रो गरेको? मैले समाज भेला पार भन्दा मानेन, बाउ छोरै मानेन। एउटा चिठीमा सकिदियो 5 वर्षको। म चाहन्थिनँ, म चाहन्थिनँ भोलिको दिनमा म मिल्छु भनेर अहिलेसम्म चुप लागेर बसेको। तर अब मिल्नु म भोलिको दिनमा उनीहरूसँग मिल्नु। कतिसम्मको मान्छे लगाइ लगाइ, छि, यति साह्रो नगर्नु। चुप लागेर बसेको मतलब यो होइन कि म गल्ती छु। म मेरो रिलेसन जोगाउन चाहन्छु, त्यही कारण चुप लागेर बसेको। अमिरले नै मिडियामा आएर भन्यो, बुढीले छोडेर गयो रेन्ट तिर्नु नसकेर। त्यो हुँदै होइन, उसले नै छोडेर गयो। बाध्यता बनायो उनीहरूले मलाई। अहिले म चुप लागेर सेपरेट भएँ। एउटा चिठीमा बाउ छोराले मेरो 5 वर्षको रिलेसन सकाइदियो, 5 वर्षको बिहा गरेको रिलेसन सकाइदियो। मैले गाउँ समाज भेला पार भन्दा मानेन। छि, कस्तो। अब मलाई अत्याचार गर्दैछ। अब म केस लड्छु, चाहे जेसुकै होस्। यति साह्रो सेल्फिस हुन्छु कि अब म, अहिलेसम्म म मायामा थिएँ कि अब म यति साह्रो सेल्फिस हुँदैन। यिनीहरूलाई म केस कोर्टसम्म घसिटिन्छु अब म।